हो सङ्गीत, समाज हो सङ्गीत, निश्चल हृदयको आवाज हो सङ्गीत। नमस्कार, नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम सङ्गीत तरङ्गको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम सङ्गीत तरङ्गमा हामीले नेपाली साङ्गीतिक क्षेत्रका ख्यातिप्राप्त कलाकारहरूलाई नजिकबाट चिन्ने, बुझ्ने, तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गायक सङ्गीतकार धर्मेन्द्र सेवान।
ज्यानै खायो त्यही मोरीको मायाले, जिस्काउँछ आज आफ्नै छायाले, जिस्काउँछ आज आफ्नै छायाले। अलमलमा परेछु म त, रनभुल्लमा बाँचेछु आज तिम्रै माया जालमा, परिने माया तालमा, तिम्रै माया जालमा, परिने माया तालमा।
नेपाली साङ्गीतिक क्षेत्रमा कैयौं नाम पोखरासँग जोडिएको छ। अब उनीहरू पोखराको मात्र हुन् भन्दा एकलौटे सोच हुन सक्छ, किनभने उहाँहरूको आवाज देशका कुना कान्दारामा पनि बज्छन्।
किन किन आज छाडेर जान्छु भन्छौ माया मारेर, ओ जान्छु भन्छौ माया।
ती स्वरका प्रशंसक देशदेखि विदेशसम्म छन्।
देखावटी माया जालमा फस्न पुगेछु, दुनियाँको नजरमा आज गिर्न पुगेछु,
अहिलेका युवा पुस्ताहरूको भिडमा गायक तथा सर्जक धर्मेन्द्र सेवानले छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ।
गिर्न पुगे
नेपाली साङ्गीतिक क्षेत्रमा 16 वर्षदेखि अनवरत रूपमा क्रियाशील धर्मेन्द्र सेवान आफ्नो जिन्दगीलाई सङ्गीतसँगै उठाउन, हिँडाउन र सुस्ताउन चाहनुहुन्छ।
देखावटी माया जालमा फस्न पुगेछु। यो गीत थियो।
पोखराको लेक साइडमा बुबा बुद्धि परियार, आमा धनमाया परियारको कोखबाट जन्मिनुभएका धर्मेन्द्र सेवानको बाल्यकाल सङ्गीतकै माहौलमा बित्यो।
हेर्दा राम्रो माछा पुच्छ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा।
बुबा बुद्धि परियारको नेपाली साङ्गीतिक क्षेत्रमा महत्व र घनत्व छुट्टै छ।
हेर्दा राम्रो माछा पुच्छ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा।
हेर्दामा राम्रो, रेशम फिरिरी लगायतका गीत अहिले पनि नेपाली जनमानसका जिब्रोमा झुन्डिरहेका गीत हुन्।
कपालैमा सजिदिउँ कि गुलाबको फुल बनी,
करिब 200 भन्दा बढी गीतहरू गाएर नेपाली सङ्गीत सागरलाई उपहार स्वरूप प्रदान गरिसक्नु भएको छ गायक तथा सर्जक धर्मेन्द्र सेवानले।
हो सजिदिउँ कि त्यो गलामा बनेर तिम्रो हरी, कपालैमा सजिदिउँ कि गुलाबको फुल बनी।
2059 सालमा अधेरी रातमा पहिलो गीत रेकर्ड गराएर सुरु भएको उहाँको साङ्गीतिक यात्रा आजका दिनसम्म निरन्तर छ।
स्वागत छ यहाँलाई कार्यक्रम सङ्गीत तरङ्गमा।
Thank you so much अन्ताजी।
निकै लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा समर्पित हुनुहुन्छ। फर्केर हेर्दा आफ्नो साङ्गीतिक यात्रालाई कसरी सम्झिनुहुन्छ?
फर्केर हेर्दा एकदमै रमाइलो लाग्छ, खुसी लाग्छ होइन। जस्ट अर्ली एजमा स्टार्ट गरेको थिएँ होइन, र आजसम्म पनि भनौँ न आफ्नो आत्मादेखिको एउटा मेरो चाहिँ सम्मान सङ्गीतप्रति होइन, र आत्मादेखिको एउटा रुचि होइन, रुचिको विषय र ब्लडमै मेरो चाहिँ म्युजिक छ जस्तो मलाई त्यो आभास हुन्छ। र त्यो फिल्डमा हुन्छ नि आफूलाई जहिले पनि एउटा चाहिँ हुन्छ नि एज अ सिङ्गर देख्थेँ, as a composer, as a writer, म चाहिँ यो म्युजिक फिल्डमा चाहिँ म चाहिँ स्ट्यान्ड आउट हुनुपर्छ भन्ने मलाई त्यो फिल्ड एउटा चाहिँ जहिले पनि भनौँ न केही गर्न पाए हुन्थ्यो भन्ने एउटा सोच थियो। र आज लामो यात्रा नै भइसक्यो रहेछ जस्तो लाग्छ, खुसी लाग्छ एकदमै।
पर्यटकीय नगरी सुन्दर पोखराको लेक साइडमा यहाँको जन्म भयो। यहाँको बाल्यकाल पनि पोखरामै बित्यो। कसरी गीत सङ्गीतमा लाग्ने सोच बन्यो, अलिकति तपाईँलाई हामी अगाडिपट्टि स्मरण गराउन चाहन्छौँ।
सङ्गीतलाई माया गर्ने, सङ्गीतमा साधना गर्ने, सङ्गीतलाई नै आफ्नो चाहिँ जीवन ठान्ने मेरो बुवाको कोखबाट म जन्मिन पाएँ होइन। र बुवाको एउटा चाहिँ लेगेसी होइन, अब त्यो हाउभाउ बुवाले चाहिँ गर्नुभएको सङ्गीत कर्मको इन्सपिरेसन हो मलाई चाहिँ होइन। कि अब मैले सानोदेखि नै सङ्गीत मलाई पनि त्यत्तिकै मन पर्यो होइन।
र सङ्गीत भनेको एउटा भनौँ न एउटा चाहिँ ठुलो एउटा आशीर्वाद हो जस्तो लाग्छ होइन। जहाँ भगवान्को बास हुन्छ क्या होइन, जुन कर्म चाहिँ न छल हुन्छ न कपट हुन्छ होइन, र एउटा पवित्र कर्म जस्तो लाग्छ क्या मलाई। एउटा मनदेखि आत्मादेखि सृजना गरेको सङ्गीतका तरङ्गले होइन आफूलाई त झुमाउँछ झुमाउँछ, आफ्नो मनबाट निक्लेको कुराले अरूलाई पनि एड्रेस गर्छ, अरूलाई पनि तरङ्गित गर्छ होइन। सानोदेखिको त्यो एउटा चाहिँ अट्र्याक्सन भनौँ न सङ्गीतप्रतिको।
यहाँको बुबा आफैमा वरिष्ठ गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ। बुबाको नामले चिनिन नपाउँदा
कतिको सहयोग पुग्ने रहेछ?
एकदमै धेरै हजुर, सोचेभन्दा धेरै होइन। सुरुवातको दिनमा म एज अ धर्मेन्द्र सेवान म एउटा नयाँ न्यू कमर आर्टिस्टको रूपमा नै म स्ट्रगल गरेर आएको हो होइन। म जहिले पनि के सोच्थेँ र अहिले पनि के सोच्छु भन्दाखेरि एउटा मानव जीवन प्राप्त गरिसकेपछि हामीले गर्ने एउटा नियत कर्महरू चाहिँ आफैले हुन्छ नि गर्न सक्नुपर्छ र पाइलाहरू पनि आफैले चाल्न सक्नुपर्छ, न कि कसैको सहारा बिना होइन। सबैभन्दा ठुलो कुरा चाहिँ त्योभन्दा अगाडि चाहिँ आफ्नो क्षमतालाई आफूले पहिचान गर्नुपर्छ क्या होइन, म भित्रको के क्षमता हो भन्ने कुरा। अब मसँग चाहिँ एउटा सङ्गीतप्रतिको मोह, सङ्गीतप्रतिको सम्मान, सङ्गीतप्रतिको एउटा भक्तिभाव भएको कारणले गर्दा होइन मैले मेरो क्षमतालाई चिन्ने कोसिस पनि गरिरहेको थिएँ। र म आफैले अनि आफूलाई एउटा चाहिँ हुन्छ नि मेरो पहिचान खोज्दै पनि थिएँ होइन, र परिचय बनाउनुपर्छ मैले आफ्नो परिचय आफैले भनेर म लागि पनि परेको हो। सँगसँगै अब एउटा चाहिँ बुवाको आशीर्वाद चाहिँ भनौँ न इन्भिजिबल रूपमा बुवाले पहिल्यै गर्नुभएको राम्रो कर्मको कारणले गर्दा त्यो कर्म चाहिँ छोराछोरीले नै भोग्न पाउने रहेछ होइन। अब बुवाको सङ्गीत कर्म जस्तो रेशम फिरिरी, हेर्दा राम्रो माछा पुछ्रे जस्ता गीतहरूले एउटा छुट्टै पहिचान बनिसकेको रहेछ। मलाई त अब बच्चा हुँदा त थाहा भएन नि होइन, बिस्तारै भोग्दै जाँदाखेरि जब मैले बुवाको लागि ट्रिब्युट एल्बम राष्ट्रको गीत भन्ने एल्बम गरिसके पछाडि जब मैले हेर्दा राम्रो माछा पुछ्रे गाइसके पछाडि चाहिँ ए धर्मेन्द्र सेवान चाहिँ बुद्धि परिवारको छोरा रहेछ होइन, उसको बुवाको कम्पोजिसन रहेछ रेशम फिरिरी, हेर्दा राम्रो माछा पुछ्रे, तालपारी बसो छेलपारी, थुप्रै गीतहरू छ लोकगीतहरू। ए लोकगीत एउटा स्रष्टाकै छोरा रहेछ नि त भनेर त्यसरी जब हेर्न थाल्नु भएपछि डाइरेक्टली इन्डाइरेक्टली त्यो गीतको हुन्छ नि एउटा चाहिँ भाव, त्यो गीत आफैमा एउटा आशिषको रूपमा जन्मेको थियो रहेछ।
यहाँको नामसँगै यहाँको बुबाको नाम सँगसँगै जोडिएर आउँछ। यहाँको बुबा आफैमा लोकप्रिय गायक सर्जक हुनुहुन्छ। उहाँले गाउनुभएका गीतहरू अहिलेसम्म पनि कालजयी बन्न पुगेका छन्, देश विदेशसम्म लोकप्रिय बन्न सफल भएका छन्। साङ्गीतिक क्षेत्रको बुवाको नाम सँगसँगै
कतिको चुनौती हुँदो रहेछ त छोरालाई चाहिँ यो क्षेत्रमा अगाडि बढ्नका लागि, त्यो नाम बचाइराख्नको लागि, टिकाइराख्नको लागि?
डेफिनेटली धेरै ठुलो चुनौती हुन्छ होइन, किन भन्दा अब दर्शक श्रोताले ए उसको बुवाले यस्तो राम्रो काम गर्नुभएको रहेछ भनेपछि उसले पनि पक्कै राम्रो गर्नुपर्छ, गर्न सक्छ होला भन्ने एउटा एक्सपेक्टेसन होइन, एउटा चाहिँ चाहना हुन्छ। त्यसले गर्दा त्यो एउटा चुनौती त हुन्छ, तर एट the same time अब सबैसँग एउटै किसिमको क्षमता हुँदैन नि त। अब त्यही बुवाको छोरा भए पनि होइन, अब हुन त पाँचवटा औँला पनि समान छैनन् होइन। अब कतिपय हामीले देख्छौँ कति बुवाहरू एउटा जस्तो म्युजिक फिल्डमै भएका बुवाहरूको छोरा सन्ततिहरू पनि म्युजिक सुन्ने तर म्युजिक फिल्डमा चाहिँ इन्भल्भ नहुनुभएको कति त्यस्तो पनि हुनुहुन्छ। तर म चाहिँ आफूलाई ब्लेस्ड मान्छु कि होइन, अब बुवाले जुन एउटा चाहिँ कर्म गर्नुभएको थियो त्यसकै पछाडि पछाडि हिँडिरहेको छु। अब चुनौती भन्दा पनि म इन्जोय गरिरहेको छु यो जर्नीलाई,
अब यहाँको सुरुवातको कुराकानी गर्दा यहाँ पनि रियालिटी सोबाट आउनुभएको थियो, पनि नेपाल टेलिभिजनको नेपाली ताराबाट, र अहिले पनि तपाईँ एउटा रियालिटी सोको निर्णायकको भूमिकामा हुनुहुन्छ। कस्तो खालको अनुभव हुँदो रहेछ एउटा प्रतिस्पर्धी भएर कुनै बेला तपाईँ आउँदा र अहिले तपाईँ त्यही प्रतिस्पर्धीहरूका जजहरू बन्दा?
एकदमै खुसी। यो पनि एउटा ठुलो अचिभमेन्ट हो मेरो जिन्दगीको होइन। अब मैले चाहिँ जस्तो म आफै प्रतिस्पर्धी भएर आउँदाखेरि जस्तो हाम्रो दीपक जङ्गम सर हुनुहुन्थ्यो, आदरणीय दीपक जङ्गम सर, अनि आदरणीय हाम्रो आलोकश्री सर, अनि त्यसै गरी हाम्रो आदरणीय विमला राई म्याम, उहाँहरूले चाहिँ हामी एउटा भविष्य बोकेको अथवा सम्भावना बोकेको कलाकार देख्नु भएको थियो होला उहाँहरूले हामीलाई।
होइन, प्रतिस्पर्धीको रूपमा हामी जुन बेला थियौँ, त्यस्तै गरी मैले पनि अहिलेको भाइ बहिनीहरूलाई चाहिँ उहाँहरू अब नेपालको हुने भविष्य हो, सङ्गीतको भविष्य हो र म यो एउटा चाहिँ अभियानको चाहिँ हुन्छ नि एउटा प्रत्यक्षदर्शीको रूपमा आफूलाई अनुभव गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी छु, एकदमै भाग्यमानी पनि ठानिरहेको छु।
यहाँको स्वरमा रेकर्ड भएको पहिलो गीत चाहिँ कुन थियो?
मेरो 2059 सालमा होइन, मेरो पहिलो गीत यो अँधेरी रात भन्ने गीत चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा मैले सिर्जना गरेको गीत पोखराको बार डिजिटल स्टुडियोमा रेकर्ड भएको हो। अनि त्यो गीत सुन्ने बित्तिकै चाहिँ पछि मलाई हाम्रो यहाँ भगवान दास दाईले रञ्जना म्युजिक क्यासेट सेन्टरबाट मलाई अफर पनि गर्नुभयो होइन। कलेक्सन एल्बम थियो, त्यसमा चाहिँ मेरो देखावटी मायाजालमा भन्ने गीत रेकर्ड भयो। त्यो गीतको भनौँ न रेकर्ड गर्ने मलाई मौका चाहिँ हाम्रो कर्णदास दाईले त्यो लिङ्क गराइदिनु भएको थियो होइन।
सोही गीत पनि हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
देखावटी माया जालमा फस्न पुगेछु, दुनियाँको नजरमा आज गिर्न पुगेछु, गिर्न पुगेछु, हो गिर्न पुगेछु। देखावटी माया जालमा फस्न पुगेछु। देखावटी माया जालमा फस्न पुगेछु, दुनियाँको नजरमा आज गिर्न पुगेछु, गिर्न पुगेछु, गिर्न पुगेछु। ला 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 ला।
अब 2059 सालमा यहाँले पहिलो गीत रेकर्ड गर्न सफल हुनुभयो। त्यो बेलामा रक म्युजिक पनि अत्याधिक चर्चामा थियो। त्यो बेलामा साङ्गीतिक क्षेत्रको माहौल चाहिँ कस्तो थियो?
म चाहिँ पोखरामा हुर्किने मौका पाएँ होइन। अनि त्यसले गर्दा चाहिँ पोखराको सिन चाहिँ अब अलिकति रक म्युजिक, हेभी मेटल सुन्ने क्राउड होइन, अनि अब युथ, अब यङ ब्लड होइन, अनि अलिकति झाङझाङ झुङझुङमै हुर्किएँ म पनि। अनि मलाई मन पनि पर्छ, तर एट the same time मलाई पप म्युजिकहरू पनि एकदमै मन पर्थ्यो। त्यो बेलामा हामीभन्दा अगाडि चाहिँ अब हजुरको नवीन के भट्टराई दाई, राजु लामा दाई मङ्गोलियन आर्टको, अनि हाम्रै कर्णदास दाई मध्याह्न ब्यान्डबाट होइन, अनि पोखराको एकदमै चर्चित ब्यान्ड जस्तो नेपथ्य, कन्द्रा ब्यान्डहरूको एउटा वर्चस्व थियो नि त। अनि त्यो किसिमको एउटा माहौलमा चाहिँ आफूलाई पप गीतको एउटा चाहिँ क्रेज पनि खुब मन पर्थ्यो। राम्रो थियो, एकदमै राम्रो सिन थियो।
कुनै पनि क्षेत्रमा अगाडि बढ्नका लागि सङ्घर्ष गर्नुपर्छ नै। यहाँको साङ्गीतिक क्षेत्रको सङ्घर्ष चाहिँ कस्तो थियो?
हरेक मानिससँग चाहिँ आफ्नै किसिमको एउटा सङ्घर्ष हुन्छ, आफ्नै इच्छा आकाङ्क्षाले नै मान्छेलाई दौडाइरहेको हुन्छ होइन। अब मलाई पनि अब सङ्गीतमा केही गर्नु थियो, कुनै एउटा चाहिँ नाम कमाउनु थियो, जोस थियो, जागर थियो होइन, अहिले पनि छ होइन। एउटा आँट, साहस, हिम्मत राखेर हिँड्यो भने चाहिँ सबै कुरा पाउँदै पनि जान्छ र पाएका कुराहरूमा खुसी पनि हुनुपर्छ होइन। मैले चाहिँ त्यसरी नै आफूलाई अगाडि बढाउँदै लिएर हिँडेँ। मलाई फेरि फ्यामिलीबाट पनि सपोर्ट भयो होइन।
धर्मेन्द्र सेवान भनेर चिनाउन सफल भएको गीत चाहिँ कुन थियो?
अब मेरो यस्तो छ हजुर है, मेरो एकदम अप्स एन्ड डाउन्स टाइपको त्यो ग्राफ त्यस्तो खालको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। म फेरि त्यो जस्तो मैले मेरो फर्स्ट एल्बम the second गर्दाखेरि चाहिँ रङ्ग रङ्ग थपी तिमीले इन्द्रेणीको संसार दिनु भन्ने गीत, त्यो अलिकति माहौलमा एउटा पप युथ एउटा चाहिँ जमातमा चाहिँ हिट थियो त्यो गीत। अब जस्तो देखावटी मायाजालमा पनि त्यो गीत पनि एउटा टाइममा हिट भएको थियो। जस्तो अँधेरी रात गीत अब पोखराको पेरिफेरीमा मैले गाउनै हुन्थेन, सबै बाँकी क्राउडले गाइदिनुहुन्थ्यो। अब कुन गीत भन्दा पनि अब जस्ट एक्सपेरिमेन्ट पनि गर्दै गएँ होइन। र मेरो बुवाको गीत हेर्दा राम्रो माछा पुछ्रे पछाडि चाहिँ अलि फोक ट्युन एउटा चाहिँ नेपालको चाहिँ भनौँ न फेभरेट एउटा चाहिँ म्युजिक जनरा हो जस्तो लाग्छ फोक म्युजिक चाहिँ।
त्यसले गर्दा हेर्दा राम्रो माछा पुछ्रे पछाडि चाहिँ हजुर मैले रिमेक गरिसके पछाडि चाहिँ ओभरअल हुन्छ नि एउटा चाहिँ मासमा चाहिँ त्यो गीतको रिच भयो जस्तो लाग्छ मलाई।
सोही गीत पनि हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ कहाँ छ। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ कहाँ छ। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ कहाँ छ। जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई।
जति सुने पनि सुनिरहँ लाग्ने यहाँको स्वर छ। सङ्गीत सिक्नु भएको छ?
हजुर, सुरुवातमा चाहिँ म चाहिँ अब प्र्याक्टिकली नै अब बुवाले उता साधना गर्दा आफूलाई मनमा त्यो भइरहेको थियो होइन, त्यसरी नै ग्रोअप भएँ। नेपाली तारामा आए पछाडि चाहिँ सङ्गीत सिक्नुपर्ने रहेछ भन्ने मलाई त्यो रियलाइजेसन भयो। त्यसपछि मैले डोरेमी सङ्गीत पाठशालामा भानुभक्त ढकाल सरसँग केही समय सिकेँ। त्यस पछाडि चाहिँ अनि फेरि कन्टिन्युटी भएन र अलि पछि फेरि व्यस्तता भए तापनि होइन म्युजिक चाहिँ पढ्नु पनि पर्छ भन्ने भएर आरआर कलेजमा चाहिँ मैले ब्याचलरसम्म चाहिँ गरेको थिएँ।
यहाँको बुझाइमा सङ्गीत के हो?
मेरो बुझाइमा सङ्गीत चाहिँ मेरो चाहिँ एउटा चाहिँ भगवानै मान्छु म चाहिँ सङ्गीतलाई, र एउटा धर्म पनि हो। सङ्गीत नै रिलिजन हो, सङ्गीत नै सारा संसारै सङ्गीतमा अडेको छ जस्तो लाग्छ क्या मलाई चाहिँ। सङ्गीत एउटा चाहिँ हार्ट टु हार्ट कनेक्ट हुने, त्यो देखिँदैन, आँखाले देखिँदैन क्या, इन्स्ट्रुमेन्ट देखिन्छ तर सङ्गीत देखिँदैन नि होइन, तर हृदयले फिल गर्छ क्या।
धेरै दर्शकको यहाँले माया पाउनुभएको छ, धेरै फ्यान फलोवर्स बटुल्न सफल हुनुभएको छ, धेरै देश विदेशको म्युजिकल कन्सर्ट पनि तपाईँले एटेन्ड गरिसक्नु भएको छ। ठ्याक्कै यही कुराकानी गरिरहँदाखेरि एउटा कुरा मलाई याद आयो। म्युजिकल कन्सर्टमा तपाईँ दुबई जाँदाखेरि तपाईँले उडिरहेको प्लेनमै तपाईँले गीत गाउनुभएको थियो, लाइक तपाईँले कन्सर्ट गर्नुभएको थियो। कस्तो थियो त्यो एक्सपिरियन्स?
ए कन्सर्टै चाहिँ नभनौँ त्यसलाई, एउटा त्यो जस हजुर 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 दुबईमा एउटा कार्यक्रम जय नेपाल भन्ने कार्यक्रम थियो।
त्यो एउटा इन्भाइरोमेन्ट त बन्यो नि त होइन?
जय नेपाल कार्यक्रमको लागि नेपालबाट एज ब्यान्ड र म गएका थिएँ। अनि एकजना एयर होस्टेज उहाँ चाहिँ मलाई चाहिँ अलि नजिकबाट चिन्नु पनि भएको, मलाई सुन्नु पनि भएको रहेछ उहाँले। अनि त्यस पछाडि म गिटार लिएर उक्लिँदै गर्दाखेरि उहाँले मुसु मुसु हाँस्नुभयो। हुन त नर्मली सबै हाँस्नुहुन्छ नि त, एयर होस्टेजहरू welcome गर्नुहुन्छ, तर उहाँले चाहिँ अनि अलि याद पनि गर्नुभएको रहेछ। अनि पछि मलाई चाहिँ आएर अप्रोच गर्नुभयो, तपाईँ गाइदिन सक्नुहुन्छ हाम्रो नेपाली दाइ भाइ दिदीबहिनीको लागि भनेर भन्नुभएपछि ल यो त अचम्मको कुरा भयो है। प्लेनमा त्यो पनि होइन, बसिरहेको प्लेन भयो त बेग्लै कुरा त, उडिरहेको प्लेनमा होइन, कसरी गाउने भन्दा त्यो माइकबाट गाउनु मिल्छ भनेर भन्नुभयो। हामी हेल्प गर्छौँ नि त होला, ल हुन्छ। अनि यसो सोचेँ अब उडिरहेको प्लेनमा कुन गीत गाउँदा बेस्ट होला त, अब मेरो गीत भन्दा पनि मेरो बुवाकै गीत गाउँदा मलाई बेस्ट होला, किनभने बुवाप्रति सम्मान पनि मैले दर्शाउन पाएँ भनेर अनि मैले रेशम फिरिरी गाएको थिएँ। अनि गाउँदा गाउँदा ज्यामअप गर्दा गर्दै हाम्रो नेपथ्य ब्यान्डको हाम्रो अमृत दाईको चरीमरी सिसाई गोलीले पनि म्यासअप गरेको थिएँ मैले।
हालसम्म चाहिँ यहाँले कति जति गीतहरू गाइसक्नुभयो, सिर्जना गरिसक्नुभयो?
मैले चाहिँ मुभीहरूमा यताउता कलेक्सन्स एल्बममा गरेर लगभग 150-200 गीतहरू गाएँ होला मैले।
ज्यानै खायो त्यही मरीको मायाले निकै उत्कृष्ट, निकै लोकप्रिय बन्न सफल भएको गीत थियो। सोही गीत पनि हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
ज्यानै खायो त्यही मोरीको मायाले, ज्यानै खायो त्यही मोरीको मायाले, जिस्काउँछ आज आफ्नै छायाले, जिस्काउँछ आज आफ्नै छायाले, अलमलमा परेछु म त रणभुल्लमा बाँचेछु आज, तिम्रै माया जालमा परिनी माया तालमा, तिम्रै माया जालमा परिनी माया तालमा।
ज्यानै खायो त्यही मोरीको मायाले, ज्यानै खायो त्यही मोरीको मायाले, जिस्काउँछ आज आफ्नै छायाले, जिस्काउँछ आज आफ्नै छायाले। अलमलमा परेछु म त रणभुल्लमा बाँचेछु आज, तिम्रै माया जालमा परेनी माया तालमा, तिम्रै माया जालमा परेनी माया तालमा। किन किन आज छाडेर जान्छु भन्छौ माया मारेर, हो जान्छु भन्छौ माया मारेर, जान्छु भन्छौ माया मारेर, हो जान्छु भन्छौ माया मारेर।
मलाई चाहिँ जहिले पनि के रहर थियो भन्दाखेरि आफैले हुन्छ नि सृजना गरेको गीत हुन्छ नि, मैले त सृजना प्रेमपूर्वकै गर्छु, तर अरूको श्रोता दर्शकले पनि प्रेमपूर्वक त्यो गीत गुनगुनाइदिनु भयो भने, गाइदिनु भयो भने त्यो आफ्नो आत्मा पनि हुन्छ नि सधैँको लागि बाँच्छ जस्तो लाग्छ क्या मलाई, एउटा सर्जकको आत्मा। त्यसले गर्दा त्यो रहर जहिले पनि पालेर हिँडेको केटा हो म होइन। अब मेरो हुन त मलाई एकदम करियरको स्टार्टिङदेखि नै मैले आफूले लेख्ने, आफूले सङ्गीत गर्ने, जस्तो मैले अघि भने नि देखावटी मायाजालमा अनि यो अँधेरी रात गीतहरू मैले आफूले सृजना गरेको गीत हो। अनि कुनै टाइममा दर्शक श्रोताले गाउनु पनि हुन्थ्यो। त्यही किसिमको भाइब्स फेरि मलाई चाहिँ रिभाइभ भयो भनौँ न म भित्र, कि अब यो गीत माया मारेर धेरैले माया मार्नु भएन, माया चाहिँ गरिदिनु भयो। हजुर, एकदमै खुसी छु। हजुर,
देशका लागि एउटा कलाकारको कस्तो खालको भूमिका हुनुपर्छ जस्तो लाग्छ?
एउटा कलाकारले आफ्नो कलाकारिता मार्फत होइन, अब स्पेसली देशभन्दा पनि अब स्पेसली आफ्नो समाजको लागि भनौँ न केही गर्न सक्नु, केही दुई चार पैसा कमाएर केही योगदान दिन सक्यो भने त्यो पनि राम्रो हो। जस्तो अब गीत सङ्गीतकै माध्यमबाट पनि जस्तो नेपाली फोक सङ्गीतहरू होइन, अब के भन्छ नेपाली लोक सङ्गीतहरू अब विश्वमाझमा पुर्याउनलाई हेल्प गर्नु पनि त्यो पनि एउटा एक किसिमको अदृश्य रूपमा चाहिँ त्यो पनि कन्ट्रिब्युसन हो।
अहिलेको साङ्गीतिक क्षेत्रको परिवर्तनलाई यहाँले कसरी हेरिरहनु भएको छ?
परिवर्तन भन्ने कुरा एउटा चाहिँ सत्यता पनि हो होइन, परिवर्तन भइरहेको छ होइन। सकारात्मक परिवर्तनलाई चाहिँ म एकदम एप्रिसिएट गर्छु होइन। नकारात्मक परिवर्तन छन् भने ती बिस्तारै आफै साइड लाग्दै पनि जान्छ होइन। र सच्चा साधक, सच्चा कलाकारको चाहिँ जहिले पनि ढिला भए पनि चाँडो भए पनि दिन चाहिँ आउँछ होइन। र मेहनत गर्दै जानुपर्छ, अगाडि बढ्दै जानुपर्छ, केही न केही सफलता चाहिँ हात लाग्छ।
एउटा उत्कृष्ट गायक बन्नका लागि के के चाहिने रहेछ त?
उत्कृष्ट गायक बन्नको लागि चाहिँ उत्कृष्ट सोचै चाहिन्छ सुरुमा चाहिँ होइन। हजुर, सोच एकदमै राम्रो हुनुपर्छ, सफा हुनुपर्छ।
निकै लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा समर्पित हुनुहुन्छ। यहाँको भावी योजना के छ, यहाँको प्लानिङ के छ?
त्यस्तो धेरै योजना चाहिँ म बुन्दिनँ होइन, किन भन्दा लाइफ भनेको एकदम अनसर्टेन, एउटा अनसर्टेनिटी हुन्छ नि त लाइफमा। तर कोसिस भनेको चाहिँ नयाँ नयाँ गीत सङ्गीत अब श्रोतालाई दर्शकलाई समर्पित गर्दै गाउने रहर छ होइन। कुनै कुनै गीतहरू जीवनका गीत पनि गाउन मन छ होइन, स्पिरिचुअल एउटा चाहिँ फिलिङ्स बोकेको गीतहरू पनि गाउन मन छ। सबैको के अरे जिन्दगी परिवर्तन गर्छु भन्ने सोच होइन कि एक दुईजनाको हुन्छ नि मनलाई हुन्छ नि आफ्नो गीतले प्रभाव पार्यो भने पनि, पोजिटिभ सकारात्मक प्रभाव पार्यो भने, उसको जिन्दगी केही चेन्ज भयो भने पनि, सकारात्मक ऊर्जा दियो भने पनि म चाहिँ सफल हुन्छु होला भन्ने मलाई त्यस्तो खालको विचारहरू छ मेरो होइन। सो त्यही किसिमले म चाहिँ सायद काम पनि गर्छु, दुई चारवटा त्यस्तै गीतहरू पनि जन्माइराखेको छु। Let's see फ्युचरमा त्यो गीतहरू आएर जनमानसमा केही राम्रो प्रभाव पर्छ होला।
हरेक दर्शकको चाहना हुन्छ एउटा कलाकारको पारिवारिक जीवन कस्तो हुँदो रहेछ, यहाँको परिवारमा को को हुनुहुन्छ?
हजुर, अब मेरो बुवा चाहिँ हुनुहुन्न, 2060 सालमा हामीले बुवालाई गुमाएको हो। त्यस पछाडि चाहिँ अब मेरो एउटा अभिभारा पनि बढेको पनि हो, तर मेरो अभिभारामा जहिले पनि मेरो फ्यामिली सब साथमा हुनुहुन्छ, सपोर्टमा हुनुहुन्छ। मेरो आमा हुनुहुन्छ अनि मेरो दिदीहरू हुनुहुन्छ तिनजना, अनि मेरो 3जना भेनाजुहरू हुनुहुन्छ, भान्जा भान्जी हुनुहुन्छ। अब मेरो चाहिँ म म्यारिड हो होइन, मेरो वाइफ सुमिना सिंह अनि मेरो छोरा एकजना छ, मेरो बाबु।
जीवन साथीलाई सम्झिँदै समर्पित गर्दै कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हजुर, मैले गुलाबको फुल भनेर चाहिँ मैले मेरो बुढीको लागि नै लेखेको गीत हो। कपालैमा सजिदिउ कि गुलाबको फुल बनी, हो सजिदिउ कि त्यो गलामा बनेर तिम्रो तिलहरी।
कपालैमा सजिदिउ कि गुलाबको फुल बनी, ओ कपालैमा सजिदिउ कि गुलाबको फुल बनी, सजिदिउ कि त्यो गलामा बनेर तिम्रो तिलहरी, सजिदिउ कि त्यो गलामा बनेर तिम्रो
नेपाली साङ्गीतिक क्षेत्रमा 16 वर्षदेखि अनवरत रूपमा क्रियाशील धर्मेन्द्र सेवान आफ्नो जिन्दगीलाई सङ्गीतसँगै उठाउन, हिँडाउन र सुस्ताउन चाहनुहुन्छ।
कपालैमा सजिदिउ कि गुलाबको फुल बनी।
यसरी सङ्गीतलाई नै जीवन सम्झिने यी सिर्जनाका सारथी धर्मेन्द्र सेवानको आगामी साङ्गीतिक यात्रा थप उज्यालो र सुखद रहोस्, हाम्रो शुभकामना।
जीवन भेटिन्छ यसैमा, समाज देखिन्छ यसैमा, जोड्छ यसैले संसार, इतिहास लेखिन्छ यसैमा। आज हामीसँग हुनुहुन्थ्यो लोकप्रिय गायक सङ्गीतकार धर्मेन्द्र सेवान। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी, सफलताका कुराकानी र उहाँका मिठा मिठा गीत सङ्गीतहरू पनि हेऱ्यौँ। हवस् त आजको कार्यक्रम यति नै। अर्को हप्ता अर्का नयाँ स्रष्टासँग हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।